दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत। यति बेला सुशीला कार्की प्रधानमन्त्रीको शपथ लिइसकेकी छिन्। यो देशको अन्तरिम संविधान अर्थात् अन्तरिम संविधान संशोधन गर्नको लागि सुशीला कार्की प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। सुशीला कार्कीज्यू अब संसद विघटन गर्ने शर्तमा यति बेला प्रधानमन्त्री नियुक्त हुनुभएको छ। 6 महिनाभित्र संसद विघटन गरेर चुनावमा जानुपर्नेछ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नु पर्नेछ। यी र यस्तै शर्तको साथ जेनजीले ल्याएको यति बेला अगाडि सारेको सुशीला कार्की प्रधानमन्त्रीमा भने नियुक्त भइसक्नु भएको छ। अब उहाँले कस्तो कदम चाल्नु होला त? यदि अब सुशीला कार्कीज्यूको कदम कस्तो छ त्यो भने भोलिबाट हेर्न बाँकी छ, आजैबाट हेर्न बाँकी छ। उहाँको शपथ ग्रहण भइसकेको छ। यति बेला राष्ट्रपति निवासमा सुशीला कार्कीको शपथ ग्रहण भइसकेको छ। उहाँले भन्नुभएको छ, यो देशको अब खरानीबाट उठेर माथि पुर्याउने कामको जिम्मा लिएकी छु। अब म अपराध नभनी नखटी आफ्नो जिम्मेवारी पूर्ण काम गर्नेछु भन्दै सुशीला कार्कीको मन्तव्य जारी यस्तो आएको छ। तर यो सङ्कटको घडीमा, तर यो यति बेला खरानीबाट उठेर कसरी काम गर्न सकिला त, अन्तरिम सरकारको कार्यान्वयन कसरी गर्न सक्लिन् त, यो कुरा पनि हेर्न बाँकी छ। यति बेला माओवादी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले भने अब यो संसद विघटन भनेर निकै दुःखको खबर भन्दै आफ्नो आफ्नो टिप्पणी गरिरहेका छन्। माओवादी काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूले संसद विघटन भनेको यति बेला संविधानको मर्म विपरीत भएको भन्दै आफ्नो धारणा व्यक्त गरेका छन्, आफ्नो टिप्पणी राखेका छन्, आफ्नै तरिकाले यति बेला प्रश्न पारिरहेका छन्। तर पनि जेनजीले राखेको कुरालाई जसरी पनि स्वीकार गर्दै राष्ट्रपतिले यति बेला सुशीला कार्कीलाई शपथ खुवाइसकेका छन्। अब यो देशको पहिलो प्रधानमन्त्री पनि भन्नुपर्दछ। इतिहासमा नभएको पहिलोचोटि जेनजीले गरेको आन्दोलनबाट सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री समेत बनिसकेकी छन्। यसको विषयमा आज हामीले विभिन्न चर्चाहरू गर्नेछौँ। यस विषयमा कसरी जाने भन्ने विषयमा अब जेनजीले के गर्ला त, अर्थमन्त्री, गृहमन्त्री यता त्यता कसरी मिलाएर लैजाला, कस कसलाई राख्ला, के कस्तो हुँदैछ, यस सम्पूर्ण विषयमा जानकारी दिन उपस्थित भइसकेका छौँ। कृपया समय सार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। किनभने यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। अबको सरकार सङ्कटग्रस्त मुक्त हुनेछ भन्ने यति बेला सबै नेपालीहरूको मनमा छाएको छ। प्रतिनिधि सभा विघटनको निर्णय विडम्बना भएको एमाले काङ्ग्रेस नेताहरूले बताइरहेका छन्। हक्की सिरमानीलाई देशको सङ्कट टार्ने जिम्मा आइसकेको छ। राष्ट्रपति कार्यालयले भन्यो, नयाँ प्रधानमन्त्रीले काम कसरी गर्नुहुन्छ, तर उहाँलाई साथ सहयोग हामी पनि गर्नेछौँ। शीतल निवासमा यसरी भइरहेको छ कि अब नयाँ प्रधानमन्त्रीको काम कसरी गर्ने भन्ने विषयमा निकै चौपारीदेखि, गल्लीदेखि, सडकदेखि विभिन्न ठाउँहरूमा चर्चा चलिरहेको छ। शीतल निवासमा जुटेको त्यो सहमतिले अब कस्तो खालको प्रतिनिधि गर्ला, कस्तो खालको अब व्यवहार गर्ला, 6 महिनाभित्र विघटन गर्न सक्छ कि सक्दैन, त्यस बमोजिम शर्त पुरा भएको छ। त्यो भने सबै कुरा आउने दिनहरूले बताउनेछ। भूकम्पले घर ढल्यो, आन्दोलनले परिवार लयो, कतिको यस्तो अवस्था रहेको छ यही जेनजीको कारणले गर्दा। यति गरेर यति बेला 50-52 जनाको शहीदबाट निर्मित भएको, 52-53 जनाको शहीदले यो निर्मित भएको, अझ युवाहरूको बलिदानले, ती विद्यार्थी कलेजका युवाहरूको बलिदानले नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व, अन्तरिम सरकारको नेतृत्व कसरी बन्दैछ, यस विषयमा पनि आजको समाचारमा तपाईँहरूलाई हामीले सम्प्रेषण गर्दैछौँ। हामीले बच्चा गुमायौँ, कुर्सीको लडाइँ किन भन्दै यति बेला जनताले प्रश्न गरेका छन्। जसका छोराछोरीले यो देशको लागि यो भ्रष्टहरूलाई सिद्धाउनु पर्छ भनेर जसले बलिदान गरे, जसको मृत्यु भयो, तिनका बाउआमा आज चिल्लाइरहेका छन्, हामीले बच्चा गुमायौँ, अझै पनि कुर्सीको लडाइँ लड्न जरुरत छैन। ज्ञानको मन्दिरहरूमा आगो लागि तोडफोड भएको छ। यो देशमा धेरै संरचनाहरू तितिर बितिर भएका छन्। अरबौं खरबौं पैसाले पनि नसक्ने स्थिति पुगेको छ। आखिर किन यस्तो भयो भन्ने कुरा प्रश्न छ। किन भयो भन्दा भ्रष्ट नेताहरू, भ्रष्टाचारीलाई काखी च्यापेर हाल्ने नेताहरू, भ्रष्टाचारीलाई जय जयकार गर्ने नेताहरू, भ्रष्टाचारीलाई आफ्नै संरक्षणमा राख्ने माओवादी काङ्ग्रेस लगायतका एमालेका यी नेताहरूले कारण र यी नेताहरूको यस्तै व्यवहारले गर्दा आज यो परिस्थिति आउन परेको प्रश्न देखिएको छ। त्यसैले पनि भन्न सकिन्छ। त्यसैले पनि जेनजी पुस्ताले गर्न सकेको र गरेको यो एकदमै राम्रो पनि छ, तर बलिदानीपूर्ण पनि छ, निकै दुखद पनि छ, निकै सुखद पनि छ। समग्रमा हेर्ने हो भने पार एकतर्फी नकारात्मक भए पनि एकतर्फी सकारात्मक छ। त्यसैले पनि आजको यो जेनजी पुस्ताले सुशीला कार्कीलाई किन चुन्यो त? आखिर सुशीला कार्कीभित्र त्यस्तो के क्षमता छ? आखिर सुशीला कार्कीभित्रको त बौद्धिक क्षमता के हो? तर कोही कोहीले सुशीला कार्की इन्डियाबाट परिचालित पनि भन्न भ्याइसकेका छन्, घोषणा गरिसकेका छन्। केही केही बुद्धिजीवीहरूले, केही विशेषज्ञहरूले इन्डियासँग राम्रो चेनजान भएको अर्थात् राम्रो चाँजो पाँजो मिलाउन सक्ने सुशीला कार्की भनेर यति बेला नाम पनि आएको छ। यति बेला जेनजीले सुशीला कार्कीलाई चेतावनी समेत दिएको छ, यदि तपाईँले राम्रो काम गर्न सक्नु भएन भने सबभन्दा पहिला जुत्ता प्रहार तपाईँमाथि हुनेछ। जसरी अहिले आन्दोलनबाट यी हाम्रा शहीद, यी हाम्रा कलिला विद्यार्थीहरूले यो रगतको खोला बगाएर अर्थात् बलिदान गरेर तपाईँलाई हामीले प्रधानमन्त्री जसरी बनाएका छौँ सुशीला कार्कीज्यू, त्यसरी तपाईँले भोलि छल कपट र हाम्रो काम विपरीत अर्थात् हाम्रो यो संविधानको मर्म विपरीत भ्रष्टाचारीहरूलाई अँगाल्ने काम गर्नुभयो भने सबभन्दा पहिलो गोली, पहिलो ढुङ्गा मुढा, पहिलो जुत्ता तपाईँले खानुहुनेछ भन्दै यति बेला जेनजीका पुस्ताहरूले अर्थात् जेनजी युवाहरूले सुशीला कार्कीलाई चेतावनी समेत दिएका छन्। त्यही चेतावनीका बीच सुशीला कार्की प्रधानमन्त्री भएकी छिन्। यति बेला सुशीला कार्कीलाई धेरै चुनौती छ, धेरै गाह्रो छ। यो जिरो लेभलबाट उठ्नुपर्नेछ, जिरो लेभलबाट लगेर यो देशलाई विकास उन्मुखतिर लानुपर्नेछ, संविधान विघटन गर्नुपर्नेछ, कार्यकारी प्रधानमन्त्री चुन्नुपर्नेछ, अर्थात् कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्नेछ। यी विभिन्न सम्पूर्ण क्षेत्रमा हेर्ने हो भने निकै कष्ट र निकै चुनौतीपूर्ण यति बेला सुशीला कार्कीको टाउको माथि आएको छ। हक्की श्रीमानलाई देशको सङ्कट टार्ने जिम्मा आएको छ। न्यायपालिकाको नेतृत्वमा रहँदा निर्भीक, इमान्दार र निष्पक्ष रूपमा काम गरेकी न्यायाधीशको छवि बनाएकी पहिलो महिला प्रधानमन्त्री प्रधान न्यायाधीश कार्कीलाई अहिलेसम्म विषय परिस्थितिमा सबै राजनीतिक शक्तिहरूलाई साथमा लिई उनीहरूको विश्वासमा मुलुकलाई सङ्कटबाट निकाल्न चुनौती भने निकै दह्रो देखिएको छ। मुलुकको पहिलो महिला प्रधानमन्त्री अब बन्ने अवसर पाइसकेकी छिन्, बनिसकेकी छिन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अबको करिब 8 वर्षपछि कार्यपालिकाको नेतृत्व गर्ने पहिलो महिला बनेकी थिइन् र यति बेला प्रधानमन्त्री बन्दैछिन्, बनिसकेकी छिन्। विराटनगरमा कानुन व्यवसायबाट आफ्नो करियर सुरु गरेकी उनी सोझै सर्वोच्च अदालतको न्यायाधीश बनेकी थिइन्। न्यायपालिकामा रहँदा हक्की र इमान्दार स्वभावका कारण चर्चामा आएकी पूर्व प्रधान न्यायाधीश कार्कीले जेनजीको प्रदर्शनका दौरानमा भएको क्षतिग्रस्त संरचनाबाट मुलुकलाई नेतृत्व प्रदान गरेर अबको निर्वाचनपछि आउने नयाँ जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्नेछिन्। केही वर्ष यता मुलुकको राजनीतिक तहमा देखिएको विकृति र विसङ्गतिमाथि तीखो टिप्पणी गर्दै आएकी कार्कीको नाममा आन्दोलनकारी जेनजीको प्रतिनिधिदेखि काठमाडौँ महानगरसम्मका मेयर बालेन्द्र प्रमुख राजनीतिक दलहरूको सहमति दिएका हुन्। किसान परिवारमा जन्मिएकी कार्की माता पिता 7 सन्तान मध्ये जेठी हुन्। 25 जेठ 2009मा मोरङको शङ्खपुरमा जन्मिएकी कार्की विराटनगरमा रहँदा बीपी कोइरालाको परिवार र प्रजातान्त्रिक आन्दोलनमा पनि जोडिएकी हुन्। प्रधान न्यायाधीशमा पनि त्यस्तै भएको थियो। न्याय परिषदमा रहेको बेला उनले पुरानो अभिलेख अनुसार उनले 2028 सालमा विराटनगरको महेन्द्र मोरङ कलेजबाट बीए पास गरेकी थिइन् र उनी 2031 सालमा बनारसको हिन्दू विश्वविद्यालयमा राजनीतिक शास्त्रमा स्नातक समेत गरेकी थिइन्। भारतको बनारस हिन्दू विश्वविद्यालयबाट पढ्दा प्रजातान्त्रिक आन्दोलनका नेताहरूको सङ्गतका क्रममा उनीसँग काङ्ग्रेस नेता दुर्गा सुवेदीसँग भेट भयो र पछि उनीसँग विवाह पनि भयो। काङ्ग्रेसको सक्रिय राजनीतिमा छाडेको दशकौं भए पनि सुवेदी मुलुकको प्रजातान्त्रिक आन्दोलनका सक्रिय पुराना नेता पनि हुन्। प्रजातान्त्रिक आन्दोलनका लागि आर्थिक स्रोत जुटाउन नेपाली काङ्ग्रेसले 2030 सालमा गरेको विमान अपहरणको घटनामा सुवेदी पहिलो संलग्नता थिए। कार्की 2034 सालमा त्रिभुवन विश्वविद्यालयबाट कानुन स्नातक गरेपछि 2036 सालदेखि विराटनगरमा आधारित भएर कानुन व्यवसाय थालिन्। त्यस्तै सिलसिलामा उनको 2042 सालदेखि 4 वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन पनि गराइन्। विराटनगरमै रहेर बारका विभिन्न पदहरूमा रहेर काम गरेकी उनी पुस 2061 सालमा वरिष्ठ अधिवक्ता बनेकी थिइन्। विराटनगरमा बसेर हक्की र निडर स्वभावमा कानुन व्यवसाय गरेकी कार्कीलाई तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठले सर्वोच्च अदालतमा ल्याउने प्रस्ताव अघि बढाएका थिए। 9 माघ 2065मा सर्वोच्चको अस्थायी न्यायाधीश भएकी कार्की 2 वर्षपछि स्थायी बनेकी थिइन्। अनि न्यायाधीश भएको 7 वर्ष 7 महिनापछि 1 वैशाख 2073मा कामु प्रधान न्यायाधीश भएकी थिइन्। त्यसको 3 महिनापछि बल्ल संसदीय सुनवाई प्रक्रिया पूरा गरेर उनी प्रधान न्यायाधीश बनेकी थिइन्। जेठ 2074सम्म प्रधान न्यायाधीश बनेकी उनले करिब 15 महिना न्यायपालिकाको नेतृत्व समेत गरेकी हुन्। व्यक्तिको राजनीतिक पृष्ठभूमिलाई न्यायाधीश छनौटको आधार मान्न उल्लेख गरिँदैन। न्यायपालिकाको मन्दिरमा प्रवेश गर्ने भए राजनीतिको चप्पल बाहिरै फुकालेर आउनुपर्ने पनि उनले बताएकी थिइन्। व्यक्तिगत त्यति मात्र होइन, उनको चर्चा धेरै छ। उनका पालामा उच्च अदालतमा 80 जना न्यायाधीशहरूको नियुक्ति भएको थियो, जुन पछि विवादास्पद भयो र उनको आत्मकथामा काङ्ग्रेसका तत्कालीन नेता रमेश लेखक र माओवादी नेता वर्षमान पुनले नियुक्तिका क्रममा निकै हस्तक्षेप गर्न खोजेको र दबाब दिएको पनि उनले खुलासा गरेकी थिइन्। प्रधान न्यायाधीशबाट अवकाश पाउन करिब 40 दिन बाँकी छँदा उनले महाअभियोगको सामना गर्नु परेको थियो। सत्तामा रहेका काङ्ग्रेस र माओवादी सांसदहरूले उनी विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरे। पछि सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण महाअभियोगको प्रस्ताव निस्तेजित भएको थियो। सडकमा चौतर्फी विरोधपछि सांसदहरूले महाअभियोगको प्रस्ताव फिर्ता लिन बाध्य भएका थिए। महाअभियोगपछि सर्वोच्च फर्किएकी उनले बाँकी करिब एक महिना।